बनाएको छु। बोइल गर्न हाम्रो साथीहरू स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। आज म टोटे अन्डा बनाउन लागेको छु, फर्स्ट टाइम बनाउँदैछु। यति लामो यो के भन्छ अरे, अब के के राख्नुपर्छ भन्ने कुरा पनि म हजुरहरूलाई देखाउँछु यसभित्र। हेर्नुहोस् है, यसरी बङ्गुरको अन्डा बनाउनको लागि मैले यहाँ रगत लिएको छु ल, फिटिसक्यो। यहाँ हल्का भात, हल्का काँचो काँचो चामल पकाएर लिएको छु। अनि यहाँ यो मसला भइहाल्यो, यो लसुन र प्याजको पत्ता भयो, यो बङ्गुरको मासु किमा टाइपले बनाएको ल। अब मैले यो चाहिँ यसमा भरेर बोइल गर्छु, हेर्दै जानु होला है त। ल भइहाल्यो एकरी रगत। अनि अब यसको लागि चाहिँ मैले यहाँ ऊ राखिदिन्छु, यो भात राखिदिन्छु यहाँ, धेरै त फेरि हुने होला। यसरी यसलाई घोलिदिन्छु। अनि त्यस पछाडि यो मसला हालिदिन्छु। यो मसला हालिदिएँ। अनि यो के भन्छ अरे, यो लसुन र प्याजको पत्ता पनि यसरी राखिदिएँ, एकदम मिठो स्वाद आउँछ। सो अनि त्यसपछि यहाँ यो बेसार राख्नै पर्यो राम्रो देख्नको लागि, स्वाद अनुसार नुन राख्नै पर्यो होइन, स्वाद अनुसार नुन राख्नै पर्यो। अनि त्यसपछि अब मैले यो किमा है, अब कति चाहिन्छ त भन्ने कुरा, यो बङ्गुरको हो, अलरेडी मैले बनाएर लिएको छु। अब यसलाई धेरै अट्टो भयो भने पनि फेरि जाँदैन नि। सो अब यसलाई सबैलाई यहाँ मिक्स गरिदिने, यहाँ हेर्नु त यसरी हेर्नुहोस्। त्यसपछि यो अन्डामा भर्ने है, हेर्नुहोस् बनाएको छु। ए हामीले यो यसरी यो किमाहरू भरेर यस्तो गरायौँ ल, यो मोमोको भाँडोमा बोइल गर्न भनेर। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यो पाक्दाखेरि कस्तो हुन्छ हेर्दै जानु होला है त, के फुट्ने हो। मैले पनि फर्स्ट टाइम ट्राई गर्दैछु ल, बाबु मम्मीले त बनाउनु हुन्थ्यो है, मैले चाहिँ फर्स्ट टाइम हो ल। होला हजुरहरूकोतिर के भन्नुहुन्छ? अब यसलाई बोइलिङ गर्ने। साथीहरू यहाँ पानी तातिसकेको छ, यो पानी तातिसकेपछि अब यो अन्डालाई मैले यसरी बसालिदिएँ ल। अनि यो यसरी मोमो पकाउने भाँडोमा पुऱ्याइदिएँ। अब कस्तो हुन्छ हेरौँ ल, पाकिसकेपछि कस्तो हुन्छ म हजुरहरूलाई पनि देखाउने छु। अब कस्तो भयो अन्डा, यो हाम्रो अन्डा ल हेर्नुहोस् त, यसरी फुल्लिएको छ है। यताको तलको कस्तो भयो फेरि, यसरी फुल्लिएको छ, यसरी पाक्दैछ। साथीहरू यी हाम्रो यो यस्तो भएर ल, यत्रो साह्रो साह्रो हेर्नु। अब यसलाई काटेर खाने, पिस पिस बनाएर ल हेर्नुहोस् कति साह्रो साह्रो भइसक्यो ल। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, ल ल है रेडी भयो हाम्रो। ल हेर्नुहोस् यसरी हेर्नु त, सेलरोटी जस्तै नै हो। ल हेर्नुहोस् आएको यस्तो बनायौँ। अब यसलाई खानाको लागि रेडी भइसक्यो। त्यो हो साथीहरू, हेर्नु हाम्रो रेडी भयो।
ल आज हाम्रो मुङमाङमा यो करेन्ट पिरो चाउचाउ, यो मोमो भयो, यो चाहिँ फेरि ऊ भयो के भनेर रेडी भइसकेको भयो।
कस्तो हो? सुर्बीको
सो यहाँ पनि छ, यो अचार भयो, यो मासु भयो। ल है साथीहरू, आजको खाना यो आलुको अचार भयो, यो सेलरोटी भयो है। ल
नरौ के
ल हो ल यसरी आजको खाना। ल साथीहरू,
सुर्बी पनि यता आऊ त, यता आऊ त सुर्बी यहाँ।
ल ल सुर्बीको यता हेर, यता यता यता।
खुसी पनि खाइदेऊ न।
ल ल नानीहरूको ल ल ल यत्रो चाउचाउ
सुर्बी
त्यो पनि
साथीहरू, यो सुजी
यहाँ चाहिँ मोमो हो।
यो खाऊ त,
खोइसके।
कति मिठो भएको फेरि मोमो।
अचार दिउँ त।
मोमो खाऊ त सर। साथीहरू, यस्तो फुच्चे टमाटरको अचार अनि यो मोमो है। ल ल खाऊ त। ए सेलरोटीले छोक्यो नि साना। मिठो छ है, तर यस्तो चाउचाउको कति मिठो हुने कि जति खाए पनि। कस्तो छ मेन? त्यो ऊ खाऊ न, त्यो ऊ
टेस्टी छ। ए उयो
देऊ त।
मेनले पनि खाऊ न यो। यसमा यसरी चटनी हालेर।
पानी चाहियो, पानी।
ओके ओके ओके, वेट गर।